नारायणगढ बुटवल सडक खण्ड यात्रा गर्ने सोच्दै हुनुहुन्छ? त्यसो भए 2-3 दिनलाई पुग्ने खाना, लत्ता कपडा र आवश्यक सरसामान लिएर मात्रै हिँड्नुहोला। त्यसमाथि ढाड कम्मर दुख्छ भने ठाउँ ठाउँमा लगाउने तेल पनि सँगै बोक्नुहोला। यो बाटोको यात्रा यति कष्टकर छ कि हामीले कथामा सुनेको नर्क भन्दा यो बढी असजिलो होला। यदि जिउँदै नर्कको अनुभव गर्न चाहने हो भने नारायणगढ बुटवल सडक खण्डमा एकपटक यात्रा पुगे देख्न सकिन्छ भन्छन् है। यति भनेपछि तपाईले बुझिसक्नुभयो होला यो सडकमा यात्रा गर्दा कतिसम्म पीडा भोग्नु पर्दो रहेछ भनेर। China State Construction Engineering Corporation लिमिटेडले यो सडक खण्ड अहिले बनाइरहेको छ। 194 किलोमिटरको नारायणगढ बुटवल सडक खण्ड 3.5 वर्षमा सम्पन्न गर्ने गरी 2075को माघमा सडक विभाग र चिनिया कम्पनीबीच सम्झौता भएको थियो। यो खण्डको स्तरोन्नति र विस्तारका लागि विभाग र कम्पनीबीच भएको सम्झौता अनुसार यो खण्ड 2079 साउन 22 मा नै सम्पन्न गरिसक्नुपर्ने थियो। तर सरकारले तीन तीन पटक म्याद थपिसकेको छ, तर सडकको अवस्था जस्ताको त्यस्तै छ। अन्तिम पटक थपेको म्याद अब आउने साउनमा सकिँदैछ, तर सडकले पूर्णता पाउने छाँटकाट यो साउनमा पनि देखिएको छैन। यो बीचमा नागरिकले धेरै शास्ति खेप्नु परेको थियो। थोरै पानी परे हिलो भएर सवारीको जाम अनि घाम लागे बुङ बुङती धुलो उड्दा दिउँसै लाइट बालेर सवारी साधन चलाउनु पर्ने अवस्था छ। धन्न नेपालका जनता सोझा र इमान्दार छन्। यति धेरै कष्टपूर्ण यात्रामा पनि संयम भएर हिँडिरहेकै छन्। पटक पटक सांसदहरूले सरकारको ध्यानाकर्षण पनि नगराएका होइनन्, तर सरकारले यसबारे सुन्न चाहेन वा चाहँदा चाहँदै पनि भएन, त्यो उनै जानुन्। एक त वैकल्पिक व्यवस्था नगरी सडक भत्काइहाल्ने यो चलनले गर्दा यात्रुहरूले थप शास्ति पाएका छन्। तपाई आफै सोच्नुहोस् त, नारायणगढदेखि बुटवलसम्म खत्रा खुत्रुक खाल्टा खुल्टी भएको सडकमा यात्रा गर्दाखेरि यो 3 घण्टा कस्तो भयो होला। अझ त्यही माथि जाम, नारायणगढबाट बुटवल पुग्नै 10 घण्टा। अहिले जेनतेन नारायणगढदेखि कावासोतीसम्मको बाटो अलि सहज भएको छ, तर त्यसपछि भने ठाउँ ठाउँमा खाल्टो। नागरिकले यति बेला यो प्रश्न गरिरहेका छन्, किन एकैचोटि बाटो कोतरेको, डोजर देख्न साथ जता पनि कोतरिहाल्ने, ठाउँ अनुसार सम्पन्न गर्दै लगे हुँदैन? यो सरकारमाथि प्रश्न छ। दैनिक जाममा पर्दाको पीडा र यात्राको शास्ति सरकारले महसुस गर्न पाएकै थिएन, तर सधैँ सामान्य नागरिकले मात्र भोगेको जामको शास्ति अहिले सरकारका मन्त्रीले पनि स्वाद चाख्न पाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल बिहिबार साँझ करिब 3 घण्टा दाउन्ने सडक खण्डको जाममा फसे। यो खबर सुन्दा मन्त्रीलाई खुच्यौँ भन्नेको सामाजिक सञ्जालमा कमी छैन। बुटवल नारायणगढ सडक खण्डको स्थलगत निरीक्षणका लागि पुगेका उनी आफै जाममा परे। सायद जनताले भोगेको जामको पीडा उनले प्रत्यक्ष भोग्न पाए। अहिले केही दिनदेखि सामान्य वर्षा हुँदा गाडी चिप्लेर यो बाटोमा हैरानी छ, त्यही कारण जाम छ। निरीक्षणपछि सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीसँग उनले छलफल गरे। सडक विस्तार भन्दा पनि सडक मर्मत गरी तुरुन्त सवारी पास हुने गरी दाउन्ने सडक खण्ड निर्माण गर्न उनले निर्देशन पनि दिएका छन्। यता उनी मात्रै होइन, माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पनि यो सडकको बिजोक अवस्था देख्न पाए अनि शास्तिको स्वाद चाख्न पाए। जागरण अभियान अन्तर्गत नवलपरासीको बर्दघाट सुस्ता पश्चिम समन्वय समिति निर्वाचन क्षेत्र नम्बर 2 ले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्न जाने क्रममा उनले पनि दाउन्नेमा सर्वसाधारणले जस्तै शास्ति खेप्नु पर्यो। उनले पीडा सहजै महसुस गर्न पाए। दाउन्नेमा गाडीमा उफार्ने र पछार्ने गर्दा ढाड नै सड्किएर आफ्ना साथीहरू बिरामी परेको सम्म प्रचण्डले दुखेसो पोखे। प्रचण्डज्यू सोच्नुहोस् त, यो यही बाटो हो, दैनिक गाडी चलाउने ड्राइभरहरूले कति शास्ति खेपेका छन् अनि बुटवलबाट नानगढसम्म यात्रा गर्ने यात्रुहरूले कति हैरानी खेप्नु परेको छ। उनको ढाड नदुखेको होला र? तर त्यो पीडा सुनाइदिने अथवा सुन्ने तपाई जस्ता पार्टीका मुख्य मान्छे नभेटाएर नागरिकले पीडा सुनाउन नपाएका हुन्। अहिले प्रचण्डलाई बल्ल थाहा पाए सरकारमा हुँदा किन नगरेको भन्दै आलोचना पनि उनको भइरहेको छ। सरकारले तदारुकता नदेखाउँदा अत्यन्त सकसपूर्ण यात्रा गर्नु परेको सत्य हो। त्यति मात्रै होइन, यो बाटोमा चलेका सवारीको आयु पनि निकै कम हुने गरेको छ। सधैँ सर्भिसिङ, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, त्यसलाई मर्मत गर्दा गर्दै सवारी धनी पनि हैरानीमा छन्। यस्ता सानातिना खर्च अथवा समस्या सरकारले देखेकै छैन होला। राजनीतिक दलहरू सत्ताको खेलमा मस्त भइरहन्छन्, उता नागरिकको मनमा सकुशल यात्रा यो बाटोमा गर्न सकिन्छ कि सकिँदैन भन्ने दुविधा सधैँ उस्तै छ। अझ यसमा त पैदल यात्रीको पीडा देख्ने को होला, यो प्रश्न पनि छ। किन हाम्रा योजनाहरू समयमै सम्पन्न हुँदैनन्? ठेकेदार कम्पनीले सरकारलाई किन टेर्दैन? यसबारे कसले सोच्ने? नभए 194 किलोमिटर सडक बनाउन 7 वर्ष लगाएपछि जनताले विकासको अनुभूति कहाँ गर्ने? गफमा मात्रै विकासको ढेङ्ग्रो फुकेर कहाँ हुन्छ? विकास निर्माणका नाममा भइरहेका संरचनालाई झनै लथालिङ्ग पारेर च्याखे थाप्नेलाई कारबाही गर्नुपर्छ कि पर्दैन? हुन त यो सडकमा प्रधानमन्त्रीको यात्रा होस् भन्नेहरू पनि छन्। के प्रधानमन्त्रीले सडकमा हिँड्दैमा त्यहाँ चमत्कारै हुने हो, खाल्टा पुरिने हो र? त्यही पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नारायणगढदेखि जयश्री पुलसम्म यो सडक हेरेको हामीलाई खबर प्राप्त भएको छ। तर यो प्रधानमन्त्रीले हेरेको सडक बनिसकेको छ, त्यसमा यस्तो कुनै समस्या छैन। यदि प्रधानमन्त्रीले साँच्चीकै जनताले पाएको शास्ति र दुःख अनुभव गर्ने हो भने दाउन्नेदेखि बर्दघाटसम्म मात्र पुगेर यात्रा गरे पुग्छ। प्रधानमन्त्रीले त नीति बनाउने हो, कार्यान्वयनमा जोड दिनुपर्ने हो, तर टिकटकरसँग रमाउँदै उनलाई फुर्सद छैन भन्नेहरू पनि छन्। 3-3 घण्टासम्म बालुवाटारमा टिकटकरसँग गफिन प्रधानमन्त्री मस्त हुन्छन्, तर जनताका गुनासा सुन्न चाहँदैनन्। नभए यतिका दिनदेखि चर्किएको शिक्षक आन्दोलनप्रति प्रधानमन्त्रीको धारणा के? प्रधानमन्त्री किन यो समस्या समाधान होस् भन्ने चाहँदैनन्? यो प्रश्न पनि प्रधानमन्त्रीलाई छ। आफ्नै आँगनमा पीडा लिएर छटपटाइरहेका शिक्षकहरूसँग पुग्न नसकेका प्रधानमन्त्रीको भिजिबिलिटी धुलोले डम्म भएको दाउन्नेसम्म कसरी पुग्ला भन्ने प्रश्न पनि प्रधानमन्त्रीमाथि छ। अहिले काम पहिलेको भन्दा यो सडकमा द्रुत गतिमा त भइरहेको छ, तर समयमै सम्पन्न हुनेमा शङ्कै शङ्का छ। यसको जस लिन पनि सरकारले चाहेकै होला, तर हेक्का होस्, काम नगर्नेलाई कडा कारबाही गर्नुपर्ने हो। नागरिकले दुःख गरेर तिरेको करमा रजगज गर्ने छुट कसैलाई पनि छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बुटोल नारायणगढ खण्डमा पर्ने दाउन्ने क्षेत्रको जटिल भूधरातलका कारण सवारी साधन केही समय बन्द गराएरै भए पनि अहिले विस्तारको काम चलिरहेको छ। सरकारले भन्ला मेरो सरकार आएपछि काम छिटो भयो। सरकारले के गर्ने? सरकारको काम नै हो नागरिकलाई सुख सुविधा अमन चयन गराउने, तर यति सानो काम अथवा छिटो गर्दैमा सरकारले त्यसको जस लिन खोज्नु हुन्छ या हुँदैन त्यो आफै अनुमान लाउनुहोस्, मूल्याङ्कन गर्नुहोस्। जस अन्तर्गत वैशाख 1 गतेबाट वैशाख 15 गतेसम्मका लागि राति 11 बजेदेखि बिहान 5 बजेसम्मका लागि दैनिक 6 घण्टा यातायात अवरुद्ध गरेर सडक विस्तारको काम भइरहेको छ। यस्तै 16 अर्ब रुपैयाँ लागतको यो सडक निर्माणमा ठेकेदारको खेलाइची र सम्बद्ध निकायले समयमै साइट क्लियर नगर्दा काम अत्यन्तै कम प्रगति देखिएको पक्कै हो। अहिलेकै रफ्तारमा काम भए दाउन्नेमा यो वर्षयाममा हिलो नहुने पनि त्यहाँका ठेकेदारहरूको दावी छ। अन्य सडक खण्ड भने कालोपत्रे भएको छ। निर्माण कम्पनीले सुरुकै 3.5 वर्षसम्म 15% मात्र काम गरेको थियो। अहिले कामको गति बढेको छ। कतिपय समयमा सरकारले बजेट नै नदिँदा कम्पनीले काम गर्न सकेको थिएन। कम्पनीको हेड अफिसबाट पनि बजेट ल्याएर काम गरेकाले अहिले काम द्रुत गतिमा भइरहेको छ। जनताले अहिलेसम्म धेरै कष्ट भोगिसकेका छन्। जे होस्, ढिलै भए पनि सम्बन्धित निकायले आफ्नो जिम्मेवारी बोध गरेको अनुभव भएको छ। यो रफ्तार छिटोभन्दा अझै छिटो चलोस्। यदि ढिलो भए अब जनताले सहनेवाला छैनन्। यो सडक समयमै व्यवस्थित ढङ्गबाट गुणस्तरीय तरिकाबाट छिटो सम्पन्न होस्, यो हाम्रो चाहना हो।